PNP Media for unlimited entertainment and news.
PNP खबरको official YouTube channel PNP media मार्फत संसारभरबाट हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। आज हामी भक्तपुरको सूर्यविनायक स्थित साझा बसको स्टेसनमा छौँ। साझा बस सञ्चालन भएको करिब एक हप्ता पुगिसकेको छ र पछिल्लो समयमा साझा बसमा अन्य बस व्यवसायीहरूले विरोध गरेको, अवरोध सिर्जना गरेको घटनाप्रति हाम्रो ध्यानाकर्षण भएको छ र यसै विषयमा आधारित रहेर साझा बसका यात्रुहरू र साझा बसका कर्मचारी लगायत अन्य बस व्यवसायीहरूसँग हामीले त्यसको बारेमा प्रतिक्रिया लिएका छौँ। अन्य बस व्यवसायीहरूको अवरोधको कारण साझा बसलाई सञ्चालनमा अवरोध सिर्जना भइरहेको साझा बसका कर्मचारीहरू बताउँछन्।
अनि यो अनलाइन लेन बाहिर छ, अहिले अनियमित तरिकाले उहाँहरूले गाडी चलाइराख्नु भएको छ। अब जस्तो अब यो यहाँ आएर ओभरटेक गर्ने भनेको अब यो ट्र्याकभित्र हाल्दाखेरि चाहिँ उहाँहरूले गाडी तेर्साउने अनि अरूलाई हिँड्ने बाटो चाहिँ आवागमनलाई बाधा पुग्ने गरी त्यो गरिराखेको छ। त्यो गर्नु चाहिँ महान गल्ती हो, उहाँहरूकै गल्ती हो त्यो।
पेल्न त अहिले पेलिरहेको छ सर। अनि अब बाटो छेक्ने, अब उ गर्ने, यो जिगज्याग गर्ने गरेर हिँडिरहेको हिँड्न चाहिँ होइन। अनि पहिला अब भर्खर 5 दिन भयो, पछि पछि ऊ हुँदैछ सर बिस्तारै।
अन्य बस व्यवसायीहरूलाई यही प्रश्न गर्दा उनीहरूले आफूले यस्तो काम नगरेको बताउँछन्।
अब यस विषयमा खै हामीले त अहिलेसम्म त्यस्तो गरेको छैन। अब हाम्रो त अब त्यतातिर रुट पनि छैन, हाम्रो त अर्कै रुट पर्छ। अब त्यस्तोमा हाम्रो केही छैन त्यस्तोमा।
छैन, त्यस्तो त केही छेका त छैन, चलेर हाम्रो पनि राम्रै हो, चलिरहेछ, त्यति मात्र हाम्रो केही छैन, त्यस्तो छेकिया छैन।
मिनी बसका चालकहरूले होइन भनेर पन्छिँदै गर्दा प्रस्तुत भएको तस्बिरले साझा बसमाथि मिनी बसले गरेको अत्याचारलाई यो तस्बिरले प्रस्ट्याइरहेको छ। दर्शकवृन्दहरू, तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। साझा बस सेवा सञ्चालन भएपछि यात्रुहरूलाई धेरै नै सजिलो भएको यात्रुहरूको प्रतिक्रिया रहेको छ।
अब यो साझा भक्तपुरमा चलेपछि त हामीलाई पनि धेरै खुसी लागेको छ। पहिला अरू गाडीमा कोचेर तपाईँ ठेलमठेल गरेर चढ्नुपर्ने हुन्थ्यो, यसमा तपाईँ उभिनु पर्दा पनि ठुलो गाडी भएको हुनाले सजिलो छ, हामीलाई धेरै सजिलो भएको छ।
पहिला अब उठेर उभिएर आउनु पर्थ्यो भने अहिले अब सिटमा बसेर आउनु पाएको छ। तर म आज फर्स्ट टाइम हो साझा बसमा चढेको पनि।
होइन, यो चाहिँ अब गाडी ऊ छ होइन, उभिन पनि हामीलाई सजिलो छ। यो जहाँ पाए त्यहीँ जति पाए त्यो कुरेर बस्दैन, पेसेन्जर कुरेर बस्दैन, उकाल्छ ओह्राल्छ, हिँडिरहन्छ, चाँडै पुगिन्छ गन्तव्यमा, चाँडै पुगिन्छ। हामीलाई उभिएर हिँड्न पनि सजिलो भएको छ।
एकदम सजिलो, यहाँबाट काठमाडौँ जानु सजिलो भएको छ। रुट ठिकै छ, राम्रो भएको छ हामीलाई। पहिला टली थियो, अहिले साझा आयो, एकदम राम्रो भएको छ।
PNP खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद। आगामी दिनहरूमा पनि हामी यस्तै खोजमूलक प्रस्तुतिहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। क्यामेरामा शिशिर पोखरेलका साथमा सन्दीप खत्री, भक्तपुर।